सावधान, तपाईहरुले पनि यस्ता कम्पनीहरू, यस्ता खराब कम्पनीहरू किनिरहेको हुन सक्नुहुन्छ। र तपाईहरुलाई आज हामीले यस भिडियो अन्तर्गत रहेर नेप्सेमा जो बिगिनर हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो सेयरहरू चाहिँ किन्नु हुँदैन त। बजारमा धेरै थरीका कम्पनीहरू छन्, कुनै राम्रा छन्, कुनै नराम्रा छन्, कुनै मध्यम खालका छन् र यी मध्येमा सुरुवाती लगानीकर्ता जो बिगिनर हुनुहुन्छ, जसलाई फन्डामेन्टल एनालाइसिस आउँदैन, टेक्निकल एनालाइसिस आउँदैन, ब्यालेन्स सिटहरू पढ्न आउँदैन, त्यस्तो लगानीकर्ताहरूले चाहिँ कस्तो खालको सेयर चाहिँ किन्नु हुँदैन त भन्ने बारेमा चाहिँ हामीले यो भिडियो बनाउन गइरहेका छौँ। र यो नितान्त बिगिनरहरूको लागि हो। र यदि तपाईँहरू मार्केटमा लागेको 6-7 वर्ष, 2-3 वर्ष भइसकेको छ भने चाहिँ तपाईँहरूलाई यो कुराको सायद जानकारीहरू होला। र हामीले एउटा पावर पोइन्ट स्लाइड बनाएर चाहिँ तपाईँहरूलाई 7वटा कुराहरू चाहिँ जानकारी दिन जाँदैछौँ जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि। र त्यस्ता यो 7वटा कुराहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुभयो, राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँले यस्ता खराब कम्पनीहरूबाट तपाईँहरू जोग्नुहुन्छ र तपाईँले हार्ड अर्न गरेको जुन पैसा रहेको रहेछ, तपाईँले हार्डवर्क गरेर कमाउनु भएको पैसा छ, त्यो चाहिँ बच्ने सम्भावना धेरै हुन्छ है त। यो विगतका दिनहरूमा चाहिँ तपाईँहरूले पम्प एन्ड डम्पको स्थितिमा चाहिँ धेरै सोझा लगानीकर्ताहरू चाहिँ एकदम माथि माथि गएर चाहिँ किन्दाखेरि चाहिँ तपाईँहरू धेरैजना फस्नु भएको छ। र त्यस्तो नहोस्, आगामी दिनमा चाहिँ तपाईँहरूले पनि केही पैसा कमाउन सक्नुहोस् सेयर मार्केटमा भन्ने हिसाबमा चाहिँ हामीले यो भिडियो बनाउन गइरहेको छौँ। यदि बिगिनर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ है त। र सुरक्षित लगानीकर्ताहरूलाई चाहिँ लगानी गर्नको लागि चाहिँ तपाईँहरूले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कस्तो कस्तो कम्पनीहरू चाहिँ तपाईँले किन्नु हुँदैन त भन्ने बारेमा चाहिँ हामी जानकारी दिँदैछौँ है त। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पहिलो नम्बरमा रहेको छ तपाईँहरूले नोक्सानमा रहेका कम्पनीहरू चाहिँ कहिले पनि किन्नु हुँदैन। नोक्सानमा रहेका कम्पनीहरू भनेको कस्तो कम्पनी भनेदेखि लगातार घाटामा रहेका र इपिएस नेगेटिभ भएका र जुन कम्पनीको चाहिँ भविष्य अनिश्चित छ, आगामी दिनमा चाहिँ यसको फ्युचर प्रोजेक्टहरू के छ, यसको फ्युचर प्लानिङहरू के छ, त्यो चाहिँ यदि अनिश्चित छ भने चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ तपाईँले कहिले पनि किन्नु हुँदैन। र तपाईँहरूलाई यदि ब्यालेन्स सिट पनि हेर्न आउँदैन भनेपछि चाहिँ तपाईँहरूलाई एउटा आइडिया सिकाइदिन्छु म। र त्यस्तो कम्पनीहरूको तपाईँहरूले नेट प्रफिट र इपिएस मात्र हेर्न जानुभयो भने पनि तपाईँहरूले त्यो कम्पनीबाट चाहिँ एकदम टाढा रहनुहुनेछ है त। र तपाईँहरूले यहाँ नेप्से अल्फामा जानुभयो भने चाहिँ एउटा जस्तै यहाँ कम्पनीहरू जुन कम्पनीहरू तपाईँले किन्न खोज्दै हुनुहुन्छ, जस्तै मैले यहाँ एनएफएस खोलेँ है त, तपाईँले यहाँ देख्न सक्नुहुन्छ एनएफएस। र एनएफएस खोल्दाखेरि चाहिँ यसको के देखिन्छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नुभयो भने तपाईँहरूले यसको इपिएसमा हेर्नुभयो भने त यसको इपिएस रहेको छ -11.10 है त। यो भनेको इपिएस रिपोर्टेड चाहिँ -22.52 रहेको छ है त। पहिला बुक क्लोज एडजस्टेड हो त्यो, र तलको चाहिँ रिपोर्टेड अहिलेको चाहिँ क्वार्टर टू अनुसार चाहिँ 22.52 रहेको छ, माइनसमा रहेको छ। यस्तो कम्पनी चाहिँ तपाईँले कहिले पनि किन्नु हुँदैन है त। यो मैले एउटा एक्जाम्पल मात्र दिएको हो। र अर्को भनेको म्यानिपुलेटेड सेयर, अचानक थोरैमा रहेको, थोरै मूल्यमा रहेको कम्पनी चाहिँ अचानक बढ्ने, यसको न कुनै राम्रो इपिएस हुन्छ न राम्रो यसको फन्डामेन्टल हुन्छ, तर यसको प्राइस चाहिँ एकदम माथि पुग्ने। यसको एउटा ज्वलन्त उदाहरण चाहिँ नेसनल फाइनेन्स कम्पनी पनि, नेपाल फाइनेन्स कम्पनी पनि हो। र भर्खरै मैले तपाईँहरूलाई यहाँ देखाएँ पनि यो कम्पनीको सेयर अहिले कतिमा चलेको छ भन्दाखेरि चाहिँ 610मा चलिरहेको रहेछ र यसको चाहिँ प्राइस 2400सम्म पुगेको थियो। तपाईँहरूले देख्न सक्नुहुन्छ इपिएस नेगेटिभमा छ, कम्पनीको कर्पोरेट गभर्नेन्स गलत राम्रो छैन, तैपनि यसको कम्पनीको 2425सम्म पुगेको थियो। र रिसेन्टली एकेजेसिएल तपाईँले हेर्न सक्नुहुन्छ 100बाट 400सम्म पुगेको छ। र यस्ता कम्पनीहरूबाट चाहिँ तपाईँहरू चाहिँ एकदम फस्ने एकदम हाई चान्सेस हुन्छ। यो एनएफएसमा चाहिँ एकदम सोझो लगानी गर्दा धेरै फस्नु भएको हामीलाई पनि जानकारी आएको थियो। र यसको चाहिँ माथिल्लो टुप्पोमा पुर्याउने र मान्छेहरूले चाहिँ अब यो धेरै बढिरहेको छ भने चाहिँ अझ बढ्ला भन्ने आशमा चाहिँ किन्नुहुन्छ र लास्टमा चाहिँ फस्ने सम्भावना हुन्छ है त। र अर्को रहेको छ आइपिओ ट्र्याप है त। जब आइपिओ लिस्टिङ हुन्छ मार्केटमा, त्यो अब त्यसको डेली प्राइसहरू चाहिँ बढिरहेको हुन्छ होइन। र सोझा लगानीकर्ताहरूले चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो बढेको बढेछ, अझ पनि धेरै बढ्छ होला भन्ने लाग्छ, तर त्यो पछाडिको कम्पनीहरूको स्थिति कस्तो छ, फन्डामेन्टल कस्तो छ, कस्तो खालको कम्पनी हो, त्यो नबुझिकन तपाईँहरूले डाइरेक्ट लगानी गर्नुहुन्छ। र आइपिओ फर्स्टमा आउँदाखेरि चाहिँ यसको सप्लाई कम हुन्छ। सप्लाई कम भएको कारणले गर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ माथि गइरहेको हुन्छ र केही टाइमपछि चाहिँ यसको प्राइस चाहिँ एकदम स्टेबल भएर चाहिँ तलै आउने हो। र यस्तो माथि माथि गएको बेलामा चाहिँ तपाईँले आइपिओको सेयर कहिले पनि किन्नु हुँदैन, तपाईँले एनालाइसिस गर्नुपर्छ। कम्पनी यदि राम्रो छ भने माथि किन्दा पनि केही फरक परेन, पछि डिभिडेन्ड देला, राम्रो रिटर्न देला होइन। तर तपाईँहरूले यदि नराम्रो कम्पनीमा हात हाल्नुभयो भने चाहिँ तपाईँहरू ट्र्यापमा पर्नुहुनेछ है त। प्रायः जस्तो यो जुन हाइड्रो पावर सेक्टरको कम्पनी हुन्छ, यो प्रायः जसो चाहिँ जुन डेभलपमेन्ट फेजमै रहेको हुन्छ र उनीहरूले आइपिओ निकालेको हुन्छ, उनीहरूले केही दिन सक्ने क्षमता पनि हुँदैन, तर प्राइस चाहिँ 800-900 सम्म पुगिरहेको हुन्छ, जबकि राम्रो कम्पनीहरू 500-600मै तपाईँहरूले पाइरहेको हुनुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति एनालाइसिस चाहिँ गर्नु पर्यो है त। र अर्को भनेको चाहिँ हाई डेप्ट कम्पनी। हाई डेप्ट कम्पनी चाहिँ धेरै ऋणमा भएको कम्पनीहरू, जस्तै एक्जाम्पलको लागि अप्पर तामाकोसी हामीले लिन सक्छौँ। अप्पर तामाकोसी अहिले कतिमा चलिरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अप्पर तामाकोसीमा चाहिँ एकदम हाई एमाउन्ट अफ ऋण छ है त। यो 400 समथिङ मेगावाटको कम्पनी हो, तर पनि यसमा जस्तै हामी अप्पर हेरौँ, अप्पर तामाकोसीको यसको अहिले देख्न सक्नुहुन्छ त यसको प्राइस चाहिँ अब लोमा 169 आएको रहेछ र हाई चाहिँ 238 रहेको छ। यो सायद यो रिसेन्टली पुगेको हुनसक्छ र यसको चाहिँ हाई डेप्थ रहेको छ है त। यो यिनीहरूले अब डेप्थ तिरेर त्यसपछि आएर त्यसपछि मात्रै डेप्थ तिरिसकेपछि मात्रै हामीलाई रिटर्न दिने हो। त्यही भएर यस्तो हाई डेप्थ भएको कम्पनीहरू चाहिँ तपाईँहरूले किन्नु हुँदैन है त मार्केटमा। र यसको यिनीहरूको चाहिँ कन्टिन्युसली प्रफिट पनि घट्ने र रिस्क पनि हाम्रो लागि एकदमै ज्यादा हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले हाई डेप्थ भएको कम्पनीहरू चाहिँ किन्नु हुँदैन। अर्को भनेको मेन कुरा तपाईँहरूले बुझ्नुपर्ने कुरा, हल्लाको भरमा नकिन्नुहोस्। कहिले पनि तपाईँहरूले सेयर हल्लाको भरमा किन्नु हुँदैन र तपाईँहरूले यस्तो सेयरहरू किन्नुपर्छ जुन चाहिँ फन्डामेन्टली राम्रो होस्। तपाईँ एज अ बिगिनर र धेरै टाइमदेखि मार्केटमा लागिरहनु मान्छेहरू त ट्रेडिङ गरेर कुन टाइममा निक्लिने कुन टाइममा छिर्ने त्यो उहाँहरूलाई थाहा हुन्छ। र तपाईँ यदि बिगिनर हुनुहुन्छ भने चाहिँ त्यो कुरा केही पनि थाहा हुँदैन। तपाईँहरू हल्लाको भरमा सेयर किन्नुहुन्छ र हल्लाको भरमा सेयर कस्तो किन्नुहुन्छ भन्दाखेरि यस्तै अप्पर तामाकोसी एनएफएस 2400 पुगेको बेलामा र अरू कम्पनीहरू चाहिँ अरू जस्तै यस्तै खालको कम्पनीहरू चाहिँ अलिकति हाइपमा माथि यो खेलाडीहरूले माथि पुर्याएको बेला तपाईँले किन्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि ठुलो एउटा पैसा गुमाउने एउटा रिजन हुन जान्छ। त्यही भएर चाहिँ तपाईँहरूले अफवाहको भरमा अरूको भरमा चाहिँ लगानी नगर्नु होला। तपाईँहरूले फन्डामेन्टल कम्पनीहरू जसले चाहिँ रेगुलर रूपमा डिभिडेन्ड दिइरहेको छ त्यस्तो कम्पनीहरू चाहिँ तपाईँहरूले हेर्नुपर्छ है त। र निष्कर्षमा हामीले के भन्न सक्छौँ भन्दाखेरि तपाईँहरू एज अ बिगिनर गलत खालको सेयरहरू जुन चाहिँ इपिएस माइनस छ, धेरै ऋणमा छ, यसले राम्रोसँग डिभिडेन्ड बाँडिरहेको छैन, हाई डेप्टमा छ, यस्तो कम्पनीहरूबाट चाहिँ तपाईँ टाढा रहनुपर्छ। र तपाईँहरूले चाहिँ आफ्नो सुरक्षित लगानी चाहिँ कसरी गर्नु सक्नुहुन्छ भन्दाखेरि फन्डामेन्टल्ली स्ट्रङ कम्पनी, रेगुलर रूपमा डिभिडेन्ड दिइरहेको। तपाईँहरू यदि माथि नै पर्नुभएको छ भने नि त्यो डिभिडेन्डले गर्दाखेरि बिस्तारै कभर गर्छ क्या, त्यति अलिअलि भयो भने त्यति कभर गर्छ। तर यो हाई डेप्टवाला कम्पनी, इपिएस नेगेटिभवाला कम्पनी तपाईँहरूले केही दिँदैन र कन्टिन्यू तपाईँहरूको त्यो पैसा चाहिँ यो मार्केटबाट चाहिँ तपाईँहरूले गुमाउँदै जानुहुन्छ। त्यही भएर चाहिँ यस्तो खालको सेयरहरू चाहिँ तपाईँहरूले किन्नु हुँदैन है त। र तपाईँहरूले कस्तो खालको कम्पनी किन्ने, तपाईँ एज अ बिगिनर तपाईँहरूले ट्रेडिङ गर्न सक्नुहुँदैन, त्यही भएर तपाईँहरू अलिकति लङ टर्म र मिड टर्मको लागि चाहिँ तपाईँहरूले सेयरहरू किन्नुपर्छ। र त्यस्तो मिड टर्म र लङ टर्मको कम्पनीहरू चाहिँ कस्तो कस्तो हो र कुन कुन चाहिँ किन्ने भन्ने बारेमा नि मैले सिकाएको छु योभन्दा पछिल्लो भिडियोमा। त्यो मेरो युट्युब च्यानलमा गएर, युट्युब च्यानलकोमा गएर यस पछिको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो र सब्सक्राइब, लाइक गर्दै गर्नुहोला। हस्त, धन्यवाद।